हेलो नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईलाई आजको मेरो एउटा नयाँ भिडियोमा है। पछिल्लो भिडियोमा एकजना म्यामले कमेन्ट गर्नुभएको थियो, उहाँको नाम हो दिला शाह। उहाँले के भनेर कमेन्ट गर्नुभएको छ भने एउटा भिडियो हेर्नुभएको थियो उहाँले र त्यहाँ उहाँले लेख्नु भएको थियो यो भिडियो मेरो लागि अत्यन्तै उपयुक्त भयो, धन्यवाद सर। अब अनि उहाँको प्रश्न के रहेको छ भने अब भिडियोमा सङ्गीतको साइन तल माथि गरिरहेको सेतो धर्का कसरी राख्ने भन्ने विषयमा भिडियो बनाउनुहोस् न ल भन्नुभएको छ क्या। सङ्गीत भन्नाले तपाईँहरूमध्ये अब कतिपय म्युजिक लभर पनि हुनुहुन्छ होला होइन, कतिपयलाई थाहा हुनसक्छ, कतिपयलाई थाहा नहुनसक्छ मैले के भन्न गइरहेको छु भन्ने बारे। स्याम्पल एकछिन यो हेर्नुहोस् ल। प्रायः हामी यसो म्युजिकहरू हेर्छौँ नि, हामी यसो भिडियोहरू हेर्नु, कुनै कुनै म्युजिकहरू यसो सुन्नु कि हुन त कानले सुन्दा त देख्न मिल्दैन, यसरी भिडियोको रूपमा आएको छ भने तपाईँको यो म्युजिक बजिरहेको हुन्छ नि, यो धर्कामा चाहिँ तपाईँको सेतो खालको बार के तलमाथि तलमाथि हुन्छ, हेर्नुहोस् है भइरहेछ नि होइन। यसरी के भइरहेछ नि, एउटा बार छ क्या, त्यो एउटा व्हाइट कलरको बार जस्तो छ, अनि तलमाथि तलमाथि कति मजाले भिडियोमा देखिएको छ क्या। हो यस्तै खालको हामीले चाहिँ कसरी बनाउन सकिन्छ भन्ने बारे नै उहाँको प्रश्न रहेको थियो। अब हेर्नु न कतिपय अवस्थामा हामी यस्तो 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 पनि हुन्छ क्या, कतिपय अवस्थामा यो सर्कलबाट हो। यस्तो चाहिँ अब विशेष गरी अरू त के हुनु म्युजिक सम्बन्धीको च्यानलमा होइन, म्युजिक सम्बन्धीको भिडियोमा चाहिँ राख्दा एकदम राम्रो देखिन्छ क्या, प्रोफेसनल देखिन्छ क्या, किनकि त्यो बजे अनुसारको यो बुम बुम भइरहेछ भन्ने जस्तो लाग्छ नि त। लाउनुहोस्, यो कसरी बनाउने भन्ने कुरा म तपाईँलाई आज सिकाउन आँटेछु यो भिडियोमा रहेर। हजुरहरूले एउटा कुरा के बुझ्नु पर्यो भने त्यसको लागि तपाईँले केही गर्नु परेन। त्यो जुन छ नि त्यो लाइन त्यो लाइन हुन्छ, त्यसको नाम चाहिँ वास्तवमा के रहेछ भने यहाँ हेर्नुहोस् ल, यसको नाम चाहिँ तपाईँको के हो भने अडियो स्पेक्ट्रम भन्छ क्या, अडियो स्पेक्ट्रम। यो चाहिँ तपाईँले के गर्नु पर्यो भने तपाईँलाई पहिलो नम्बरमा त्यो वाला भिडियो चाहियो हामीलाई, हेर्नु है, त्यो अडियो स्पेक्ट्रमवालाको भिडियो चाहियो। अब आफैले बनाउन सम्भव हुँदैन, अब युट्युबबाट लियो भने कपिराइट लाग्ला। त्यसैले के गर्नुहोस् भने तपाईँले गुगलमा जाने, गुगलमा गएर यसरी नै यो pixabay.com, मबाट क्लास लिनुभएकाहरूलाई प्रायः थाहा हुनुपर्ने हो, हेर्नु है, पिक्साबे PIXABAY, यो पिक्साबे अनि डट छुटेछ ल, वेट है, यसरी pixabay.com लेखेर खोज्नुहोस् होइन, तपाईँ सिधै भित्र वेबसाइटमा पुग्नुहुन्छ। अब पुगेपछि के गर्ने, यहाँ सर्च गर्नेमा गएर हजुरले अडियो स्पेक्ट्रम यहाँ ट्याक्क छोएँ मैले है त, यसरी अडियो स्पेक्ट्रम लेखेपछि के हुन्छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको फोटोज भन्नेमा हुन्छ कहिलेकाहीँ फेरि यहाँ दायाँपट्टि यहाँ फोटो र भिडियो भन्ने हुन्छ, छान्नु होला नि, भिडियो चाहिएको हो नि त हामीलाई, फोटो त होइन। अनि यो यस्तो छोएपछि के हुन्छ, तपाईँको भिडियोहरू सबै आयो। अब यस्तै यस्तै हो क्या। अब यो सर्कलवाला हजुरलाई चाहियो भने तपाईँले यो डाउनलोड गर्न सक्नुहुन्छ, किनकि हामीलाई थाहा छ नि त होइन, यहाँबाट लिएको सबै भिडियोहरू टोटल्ली फ्री हो भनेर। अब मलाई चाहिँ यो मन पर्यो है त, मलाई यो मन पर्यो किनकि यो हेर्नु त कति मजाले चलिरहेछ नि त। अब यसलाई म डाउनलोड गर्नको लागि त्यही हो, डाउनलोड भन्ने बटनमा छुने, फेरि तल डाउनलोड भन्नेमा छुने, डाउनलोड भइसक्यो। यो मेरो अलरेडी भएको कारणले गर्दा डाउनलोड एगेन फेरि गर्ने हो भनेर सोधेँ क्या यसले, ल ठिकै छ गरिदिउँ न त, के छ र होइन, मैले गरिदिएँ। यसरी हजुरहरूले चाहिँ pixabay.com आएर खोज्नुपर्ने हुन्छ। पहिलो कुरा त खोज्न जानु पर्यो नि त, कहाँबाट खोज्ने होइन, यसरी खोज्न सकिन्छ है। हेर्नु है, थरी थरीका छन्, तपाईँलाई कुन चाहिँ मनपर्छ। pexels.com चाहिँ मैले खासै भेटिनँ, यो pixabay.com चाहिँ आएर तपाईँले खोज्न सक्नुहुन्छ। म्यामले अब पुरै सेतो धर्का भन्नुभएको त, सेतो धर्का त अलिकति पाउन अप्ठ्यारो छ भने चाहिँ सबै कुरा त जिन्दगीमा के पाइन्छ र होइन, जिन्दगीमा त पाइँदैन भने यहाँ त के पाउनु। त्यही भएर पनि जति भेटिन्छ त्यति तपाईँले चलाउन सक्नुहुन्छ क्या। यसो कति राम्रो राम्रो छ भने चाहिँ वा होइन, दामी दामी छ नि त। हो यसरी हजुरले डाउनलोड गर्ने। अब लागौँ त्यसलाई कसरी भिडियोमा मिलाएर राख्ने है त। मैले भियानबाट सिकाएँ, तपाईँहरू क्यापकटमा हुनेहरूलाई पनि गाह्रो छैन, यसरी नै डाउनलोड गर्ने हो। अनि के कुरा जान्नु पर्यो भने हरियो हटाउन जान्नु पर्यो क्या। हरियो हटाउन सिकाएको थिइनँ मैले पछिल्लो भिडियोमा, त्यही भिडियोलाई तपाईँले फलो गर्ने हो। हरियो कालो उस्ता उस्ता हुनु अब यहाँ है त। अब म जान्छु न्यू प्रोजेक्टमा अनि सेभमा जान्छु। म के गर्छु भने नि, अब भिडियोलाई झ्याप्पा ल्याउने होइन, तपाईँले के गर्नु पर्यो, तपाईँले ब्याकग्राउन्डमा के राख्न चाहनुहुन्छ। ल मेरो दुईवटा फोटो मैले ल्याएँ ल, कसै कसैलाई फोटो ल्याउन मन होला, कसै कसैलाई भिडियो ल्याउन मन होला, यसरी आफूलाई जे ल्याउन मन छ तपाईँले ल्याउन त सकिहाल्नुहुन्छ। यसमा हजुरलाई कुनै पनि गाह्रो भन्ने छैन। अलिकति बढाउँछु यसलाई मैले लेन्थ, ल हेर्नु ठिक छ। मैले के गरेँ, दुईवटा फोटो, एउटा यो फोटो अर्को यो फोटो राखिदिएँ है त। अनि यो युट्युबको रेसियो ट्याक्क छाने। अब हेर्नुहोस्, अब त्यो अडियोको रूपमा आयो भने कसरी आउँछ, कहाँ आउँछ भने यहाँनिर आउनु पऱ्यो क्या, ट्याक ट्याक कति मजाले चलिरहेको होइन। एउटा म्युजिक पनि ल्याऊँ न है, कपिराइट चाहिँ नलागोस् मलाई, म फ्रीवाला ल्याउँछु पाउनु है त। एउटा म्युजिक पनि ल्याऊँ न हामीले, यो म्युजिक ल्याएँ है त, हेर्नुहोस् यो म्युजिक ल्याएँ नि मैले होइन। अब यतिको सुनौँ त, अलिक फिका फिका भयो नि त है, तर त्यो साइडमा त्यो धर्का, त्यो चल्ने गरेको धर्का राख्नु कति राम्रो हुन्थ्यो होला होइन। अब त्यसको लागि के गर्नु पर्यो भने यो पिआइपी भन्ने अप्सन यो हाम्रो है, यसलाई भन्छ पिआइपी। हजुरले त्यो पिआइपीमा जाने, फोटोज भन्नेमा जाने, भर्खरै डाउनलोड गरेको भिडियो त देखिहालिन्छ, केही भन्नै पर्दैन त, मजाले भेटिन्छ होइन। तपाईँहरू यत्रो एक्सपर्ट हुनुहुन्छ, थाहा भइहाल्छ। मेरो दुईवटा भएछ, अगाडि एउटा गरेको थिएँ र मैले यसलाई टच गरेँ, टच गरेपछि भिडियो यसरी आउँछ। हेर्नु, अब तपाईँले ठुलो पार्ने, यो हरियो चाहिँ कहाँ राख्ने हो कि, अब यसलाई ट्याक्क यहाँ राख्ने हो कि कहाँनिर मिलाउने, चट्ट आफ्नो हिसाबले मिलाउनु होला। अब कालो त हटाउनु पऱ्यो ब्याकग्राउन्ड, भिडियोको ब्याकग्राउन्ड हटाउने तरिका मैले सिकाइसकेको छु, क्यापकटबाट पनि सिकाएको छु, भियानबाट पनि सिकाएको छु। मेरो पछिल्लो भिडियोहरू हेर्नु होला, त्यही भएर भनिरहेको छु है, क्यापकटमा हुने साथीहरूले पनि गर्न सक्नुहुन्छ ल। क्यापकटबाट हरियो कसरी हटाउने भन्ने कुरा मैले सिकाएको थिएँ कि त्यही प्रोसेस तपाईँले फलो गर्ने हो क्या। अब यो चाहिँ मैले मोबाइलबाट देखाएको भएर म सिकाइदिइहाल्छु ल हेर्नु। अब के गर्ने, तलपट्टि सामग्रीहरूमा हेर्नु होला, यहाँ टन्ने सामग्री छ। तपाईँले अन्तिममा सार्नु भने एउटा क्रोमा भन्ने आउँछ कि यो क्रोमामा टच गर्ने, यो क्रोमामा टच गरेपछि के गर्नु पर्यो, माथि हेर्नु त सर्कल छ नि, सर्कल, यो सर्कललाई तपाईँले यता हल्का दायाँपट्टि यता सार्ने क्या, 1 2 3 को सार्छ हेर्नु है, यी सक्यो, हरियो, यो त कालो हट्यो, ब्याकग्राउन्ड हट्यो नि त। अब तल राइट लगाएपछि के हुन्छ तपाईँको भयो, सुन्नु ल, चल्छ भिडियो चल्छ हेर्नु, एकछिन अलिकति ह्याङ भएछ यो, save the project and exit गरेँ मैले। अब चलाएर देखाउँछु म हजुरहरूलाई, चल्छ हेर्नु ल, ठ्याक्क क्या दामी सँगले चलिरहेको हुन्छ क्या। यसरी हजुरले अनि एउटा कुरा है सर म्यामहरू, एउटा के काम गर्न सक्नुहुन्छ भने तपाईँले यसरी डाउनलोड त गर्नु होला होइन, त्यसमा कुनै पनि यताउति भन्ने भएन, तर एउटा कुरा के विचार गरेको हुनु पऱ्यो भने डाउनलोड गरे तापनि तपाईँले भिडियोलाई गर्ने हो नि, फेरि फोटोलाई चाहिँ होइन, किनकि फोटो त हल्लिने होइन क्या अरे होइन। अघि मेरो अलिकति ह्याङ भएर चलेन कि, त्यही भएर भिडियोलाई पज गर्छ। ल हेर्नु, अब मैले यो यहाँ राखिदिएँ नि होइन, प्ले गर्छु ल, 1 2 3 को हेर्नु है, चल्यो क्या यसरी कति मजाले। अब यहाँसम्म सक्यो नि त होइन। हो यसरी हजुरले गर्न सक्नुहुन्छ ल। यो तरिकाले चाहिँ अब तपाईँ हामीले म्युजिकको लाइनलाई यता राख्ने, जहाँ राखे पनि भयो आफ्नो हिसाबले राख्ने। कहिलेकाहीँ हामी हेर्छौँ नि, तपाईँले त मोटिभेसनको पनि भिडियोहरू हेर्नु होला होइन। मान्छेले प्रायः के गर्छन् भने एउटा पोस्टर हुन्छ क्या, फोटो हुन्छ, त्यो फोटोमा चाहिँ 5वटा नेपाली भनाइहरू लेखेको हुन्छ, या भनौँ 50वटा नेपाली 50वटा जीवनप्रतिको महत्त्वपूर्ण भनाइहरू लेखेका हुन्छन् होइन। अन्त कति मजाले त्यो उसको त्यो त्यो त्यति लेखेको हुन्छ, साइडमा आफ्नो फोटोलाई यतापट्टि के हुन्छ यस्तै म्युजिकको लेयर राखिदिएको हुन्छ क्या। अनि त्यो उसले बोलिरहेको हुन्छ, यो भिडियोमा जस्तो चलिरहेको हुन्छ क्या, उसले बोले अनुसारको चलेको भने उसले यसरी नै मान्छेले राख्ने गर्छन् क्या प्रायः, ठिक छ नि। अनि त्यो हेर्दा के लाग्छ हामीलाई भिडियो हो है जस्तो पनि फिल हुन्छ होइन। यसको लागि पनि प्रायः मोटिभेसन भिडियोको लागि मान्छेले प्रयोग गर्छन्। तपाईँहरू भ्लगर हुनुहुन्छ भने चाहिँ यस्तो खासै काम लाग्दैन यो होइन। त्यही हो, म्युजिक सम्बन्धीको यताउति छ, या त तपाईँले अब मोटिभेसनमा म अनुहार देखाउँदिनँ, म भिडियो पनि राख्दिनँ, मात्र म बोलिरहन्छु, म बोले अनुसारको यहाँ चलिरहेको छु भन्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। अब यो भिडियो हेर्नु 15 सेकेन्डको त यहाँसम्म आयो, अब यहाँबाट त सकियो। अब के गर्ने, यहाँबाट सकियो भने के गर्ने त, तपाईँले यहाँ डुप्लिकेट भन्नुहुन्छ कि एउटा, यहाँ चाहिँ डुप्लिकेटमा छुँदा हुन्छ, फेरि ल्याउँदाखेरि झ्याउ होला कि डुप्लिकेटमा छुने अर्को लेयर आयो नि त, यसलाई थिचिरहने तल झार्ने, तल किन झरेन भने यो फोटो कमी थोरै भयो पक्नु ल, फोटोलाई म अझै बढाउँछु है, ल हेर्नु फोटोलाई बढाएँ नि त मैले, किनकि त्यो धेरै अब यहाँ हेर्नु यो एउटा माथिको यो लेयर यो भयो त्यो भिडियो, अर्को यो भयो। अब यसलाई चाहिँ सारेर मैले टक्क गरेँ भने त सक्यो, यहाँसम्म आयो सकिन्छ, फेरि यहाँबाट आयो, फेरि सक्यो भने फेरि यहाँ डुप्लिकेटमा छुने, त्यसरी नै कन्टिन्यू कन्टिन्यू गर्दै जाने क्या, कहाँसम्म हजुरलाई चाहिएको हुन्छ यसरी मिलाउनुपर्छ है त। ल आशा छ भिडियो हेरेर बुझ्नुभयो होला, कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला। अर्को भिडियो कुन विषयमा हेर्न चाहनुहुन्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। सो यो तरिकाले चाहिँ हामीले आफ्नो कुनै पनि भिडियोमा यसरी म्युजिकको लेयर जस्तो, यसलाई के भन्नु, एउटा तपाईँको डायग्राम जस्तो क्या होइन, चलिरहेको हुन्छ धर्कामा कति मजाले होइन, यसरी राख्न सकिन्छ है त। Thank you for watching my video.